दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ म यो बाख्रा गोठला आएको छु। भन्ने क्रममा चाहिँ एउटा ढोद्रामा माउरीले घार हेरिरहेको अवस्था छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यो ढोद्रामा माउरीले घार हेरिरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ। र त्यो चाहिँ मैले भर्खर आज लिएर आएको हो र त्यहाँ भुइँमै राखेको छु। र यहाँ देखिराख्नु भएको छ, यति बेला चाहिँ माउरीले घार हेर्न सुरु गरेको छ र यहाँ देखिराख्नु भएको छ। र माउरी चाहिँ आउने सिजन भएको कारणले चाहिँ यति बेला चाहिँ माउरीले घार हेरिराख्ने, माउरी आउने गरिरहेको छ। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ, आकाशमा हल्का बादल लागिरहेको छ र घाम चाहिँ राम्रोसँग लागेको छैन। र यहाँ देखिराख्नु भएको छ, ढोद्रा चाहिँ एकदम सानो छ तर पनि माउरी आइरहेको छ यो चाहिँ ढोद्रामा। र माउरी चाहिँ यतापट्टिबाट घार हेर्न आएको देखिएको छ र यतापट्टिको साइडबाट। र यति बेला चाहिँ घाम राम्रोसँग लागेको छैन, आकाशमा बादल लागिरहेको कारणले अहिले तत्काल चाहिँ माउरी आउने सम्भावना त छैन, तर पनि माउरीले घार हेर्ने क्रम जारी नै छ यति बेला। र दर्शकबिन, बाख्रा चाहिँ यतापट्टि तलतिर चरिरहेको छ एक ग्रुप, र अर्को ग्रुप चाहिँ कतापट्टि गछ, यता तलतिर गछ होला सायद। र त्यहाँ पारी चाहिँ यो चिउरीको बुट्टाहरू यति बेला चिउरी फुल्न लागेको छ, त्यस हुनाले पनि यति बेला चाहिँ माउरीको आवतजावत बढिरहेको छ यति बेला। र यहाँ देखिराख्नु भएको छ, खासै बेसी त डुलेको छैन र माउरीको सङ्ख्या धेरै छ भने त्यही किसिमले घार हेर्छ भने माउरीको सङ्ख्या अलिक कम छ भने चाहिँ अलिक थोरै मात्रै घार हेर्न आएको हुन्छ। र यहाँ देखिराख्नु भएको छ। र यति बेला चाहिँ घरमा पालेका तथा जङ्गलमा भएका माउरीहरू गोला विभाजन हुने समय हो। त्यस हुनाले यति बेला चाहिँ यो गोला विभाजन भएर छुट्टिएर आउने गर्छ यति बेला चाहिँ। र त्यस हुनाले माउरीहरूको आवत जावत यति बेला चाहिँ बढिरहेको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, माउरीले घार हेर्ने क्रम जारी नै छ यति बेला। र यहाँ देखिराख्नु भएको छ, घारमा डुलिरहेको छ। पर्याप्त घाम नलागेको कारणले अहिले तत्काल चाहिँ माउरी आउने सम्भावना छैन। त्यस हुनाले बाख्रा कता गयो, बाख्रा हेर्न जानुपर्ने हुन्छ। त्यस हुनाले म बाख्रा हेर्नको लागि यतापट्टि जाँदैछु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, बाख्रा चाहिँ यतै चरेको रहेछ। त्यस हुनाले अब फेरि मासतिर जान लागिरहेको छु म। र दर्शकबिन, यति बेला चाहिँ जङ्गलतिर अथवा घर नजिक नजिक जताततै यति बेला चाहिँ माउरीको लागि पर्याप्त मात्रामा चरन स्रोतहरू अर्थात् फुलहरू फुलेको कारणले चाहिँ माउरीहरू गोला विभाजन हुने अर्थात् गोला वृद्धि भएर गोला छुटेर जाने सम्भावना हुन्छ। त्यस हुनाले चाहिँ माउरीहरू यति बेला चाहिँ गोला विभाजन हुने गर्छ। अहिले चाहिँ म यहाँ माथि निस्किसकेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यो माउरीले घार हेर्ने क्रम जारी नै छ यति बेला। र यहाँ देखिराख्नु भएको छ, झर्दैन तलतिर त मासतिरै निस्किन्छ। घार हेर्न आइरहेछ मौरी। ए पर भन्न नि, ए यतैपट्टिबाट घुमिरहेछ, घार हेर्न आएको। र दर्शकबिन, यति बेला चाहिँ माउरी अझै बढी घार हेर्न आइरहेको छ र यहाँ देखिराख्नु भएको छ। र यो हिसाबले चाहिँ माउरी पक्कै पनि आउँछ होला जस्तो छ। र मैले यो घार चाहिँ झुन्ड्याएको छैन र यहाँ देखिराख्नु भएको छ, त्यहाँ डिस्टर्ब हुन्छ भनेर मैले भुइँमै राखेको छु। र यहाँ देखिराख्नु भएको छ। र यति बेला चाहिँ हल्का हल्का मात्रै भए पनि घाम लागिरहेको छ। र यहाँ देखिराख्नु भएको छ। र यहाँ हाम्रा भाइ पनि यहाँ आएर बसेको छन् र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यति बेला चाहिँ मौसम खुलेको छ, घाम लागिरहेको छ। त्यस हुनाले अब चाहिँ माउरी आउने सम्भावना पनि अलिक बढिरहेको छ यति बेला चाहिँ। र हामी चाहिँ यति बेला कुराकानी गर्दै बसिरहेका छौँ र यतापट्टि चाहिँ भाइ बसिरहेका छन्। र यति बेला चाहिँ घाम लागिरहेको छ, त्यस हुनाले पनि माउरी आउने सम्भावना चाहिँ अलिक बढी नै छ यति बेला। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, माउरीले घार हेर्ने क्रम जारी छ, तर यति बेला चाहिँ अलिक कम मात्रै आएको छ माउरी। र यहाँ देखिराख्नु भएको छ। र यो माउरी आउने बेलामा चाहिँ यो माउरी यहाँ बाँकी रहेका माउरीहरू सबै उता गएपछि मात्रै माउरी आउँछ। र यति बेला चाहिँ माउरी घुमिरहेको छ, त्यस हुनाले अहिले तत्काल चाहिँ माउरी आउन्न। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यति बेला चाहिँ माउरी एकदमै कम मात्रामा एउटा दुईटा मात्रै रहेको छ यहाँ घारमा। र अब चाहिँ मौरी आउने सम्भावना एकदम बढी छ। मैले अर्को घार चाहिँ म त्यहाँनिर राखेको छु र त्यहाँ देखिराख्नु भएको छ। यति बेला हल्का मात्रै घाम लागिरहेको छ र भने यो मौरी चाहिँ यता तलतिरपट्टिबाट आएको रहेछ, उल्टो चिउरी भएको जङ्गलतिरबाट। र यति बेला चाहिँ अलिअलि मात्रै छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन लगभग 2-2.5 घन्टा जति भयो मौरीले घार हेर्न थालेको, तर पनि आज चाहिँ यो प्रस्तुतसँग घाम नलागेको कारणले पनि मौरी अझै आउन सकेको छैन। तर पनि म भिडियो बनाइराख्नेछु। र यहाँ देखिराख्नु भएको छ आज चाहिँ आकाशमा बादल लागेको कारणले घाम राम्रोसँग लागेको छैन र यति बेला चाहिँ यहाँ मौरीले घार पनि हेरेको छैन। र यहाँ देखिराख्नु भएको छ म यति बेला मौरी अलिअलि मात्रै भित्र पसेको छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन आज चाहिँ म बाख्रा चराउन आएको, तर बाख्रा चाहिँ यता तलतिर गएको हो र कता गएको छ म हेर्न पनि गएको छैन। र आज भिडियो बनाउने चक्करमा बाख्रा पनि हराए जस्तो छ। त्यस हुनाले अब बाख्रा लग्ने बेला पनि हुन लागिसकेको छ। त्यस हुनाले बाख्रा पनि अब हेर्नुपर्ने हुन्छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ अहिले चाहिँ एउटा पनि मौरी छैन। र यति बेला मौसम चाहिँ घाम राम्रोसँग लागेको छैन, तर पनि अब मौरी आउने सम्भावना चाहिँ छ, किनकि यहाँ घार हेर्न आएको मौरी चाहिँ सबै फर्केर गएको छ। त्यस हुनाले अब चाहिँ मौरी आउन सक्छ। र दर्शकबिन मौरी चाहिँ यताको साइडबाट मौरीले घार हेर्न आएको कारणले अब चाहिँ म यतापट्टि मौरी आउँदैछ कि भनेर हेर्न जाँदैछु। र यहाँबाट सबै यो कुरोको कारणले यो कपडाहरूमा लाएर कपडा नै बर्बाद हुन्छ, त्यस हुनाले एकदम चलेर हिँडिरहेको छु म। र दर्शकबिन यतापट्टि चाहिँ सबै यस्तो ढुङ्गाहरू छ र मौरीले घार चाहिँ यतापट्टिबाट हेर्न आएको थियो, त्यस हुनाले म यतापट्टि हेर्न आएको छु र मौरी यतापट्टि आउँदैछ कि भनेर। र दर्शकबिन मौरी चाहिँ यतापट्टिबाट मुर्किँदै आइरहेको छ र ऊ त्यहाँनिर देखिराख्नु भएको छ मौरी चाहिँ यतापट्टिबाट आउँदैछ। र त्यहाँनिर यो मोबाइल स्क्रिनमा राम्रोसँग देखाउन सकिएको छैन र मौरी चाहिँ खासै धेरै त रहेनछ र यतापट्टिबाट मौरी आइरहेको छ र यहाँ देखिराख्नु भएको छ। र यो पक्कै पनि मेरै धोद्रामा जाँदैछ, मौरी आइसकेको छ र यतापट्टिबाट जाँदैछ। र यहाँ देखिराख्नु भएको छ मौरी बिस्तारै उड्दै आइरहेको छ। र दर्शकबिन अब चाहिँ म यो मौरी सँगसँगै यता जाँदैछु र यो पक्कै पनि मेरै धोद्रामा जान लागिरहेको छ यो मौरी। र त्यस हुनाले म यो मौरी सँगसँगै आइरहेको छु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मौरी मुर्किँदै मेरो धोद्रा भएकोतिर जाँदैछ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मौरी र मेरै धोद्रामा जान लागिरहेको छ यति बेला। फाइनल्ली यति बेला चाहिँ यो मौरी मेरै धोद्रामा जान लागिरहेको छ र यति बेला मौरी यो घाम लागेको कारणले मौरी आएको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मौरी धोद्राभित्र पसिसकेको छ र मौरी एकदम धेरै आएको छ। र यहाँ देखिराख्नु भएको छ मौरी यसरी उड्दै उड्दै आएर धोद्राभित्र पस्ने क्रममा छ मौरी र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन म एकदमै खुसी छु किनकि मौरी धोद्राभित्र पसिसकेको छ र यति बेला चाहिँ मौरी धोद्राभित्र पस्ने क्रममै छ यति बेला। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मौरी धोद्राभित्र पसिरहेको छ यति बेला र यहाँ देखिराख्नु भएको छ मौरी धोद्राभित्र पसिरहेको छ। धोद्रा चाहिँ एकदम सानो छ तर पनि मौरी चाहिँ लगभग 3 फ्रेम 4 फ्रेम हुने जति आएको छ र यहाँ देखिराख्नु भएको छ मौरीहरू धोद्राभित्र पस्ने क्रममै छ यति बेला। र दर्शकबिन यति बेला घाम पनि लागेसँगै मौरी पनि आइसकेको छ र यति बेला मौरीहरू भित्र पस्ने क्रममै छ। यति बेला धेरै जसो भित्र पसिसकेको छ र यहाँ देखिराख्नु भएको छ यति बेला घाम पनि लागेको छ र धेरै जसो मौरी पसिसकेको छ र अलिकति मात्रै बाहिर रहेको छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन भर्खरै मात्रै यो प्वालबाट रानीभित्र गएको छ र यहाँ भालेसहित आएको रहेछ र एउटा रानी भित्र पसिसकेको छ। र एउटा गोलामा एउटा मात्रै रानी हुन्छ प्रायः जसो, कुनै कुनै घारमा मात्रै दुईवटा हुन्छ। र यहाँ देखिराख्नु भएको छ, यसमा भालेसहित आएको रहेछ। र माउरीहरू सबै भित्र पसिसकेको छ र अलिअलि मात्रै बाहिर उडिरहेको छ। र यहाँ देखिराख्नु भएको छ, माउरीहरू सबै भित्र पसिसकेको छ र अलिअलि मात्रै बाहिर उडिरहेको छ। र यहाँ देखिराख्नु भएको छ। र दर्शकवृन्द, आज माउरीको आगमन त भयो, तर पनि म आज बाख्रा गोरु चराउन आएको कारणले यो बाख्राहरू कता गयो, बाख्रा खोज्न जानुपर्ने हुन्छ। र आजको भिडियो यहीँ समापन गर्न चाहन्छु। र आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। धन्यवाद।